दिदीले मलाई रोडमा तानेर कति प्रायले गाली पनि गर्छन्, अर्काको लागि किन यस्तो गरिस् भनेर। बचाउन सक्छु भने कसैले भनेर केही हुँदैन। म किनभने आफ्नो भगवान्ले हात पाखुरा दिँदा दिँदै म त्यस्तो अब काम गर्न सक्दा सक्दै पनि म त्यस्तो मागेर खाएको त होइन।
यस्तो
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जस्तै यहाँ हाम्रो फ्रेममा हुनुहुने भाइको चाहिँ दुवै मृगौला फेल भइसकेको चाहिँ खबर पाइसकेपछि र उहाँहरूले चाहिँ यहाँ हामीलाई खोज्दै खोज्दै आइसकेपछि हामीसँग यहाँ उर्मिला राउत हुनुहुन्छ। उहाँले चाहिँ टिकटकमा चाहिँ होइन उहाँ बहिनीलाई चाहिँ खबर गरिसकेपछि हामीसँग भेट्नको लागि र उहाँहरूले चाहिँ यहाँ ल्याइ पुर्याएपछि हामी यहाँ अहिले उहाँको चाहिँ भिडियो प्रसारण गरिरहेको छौँ। हजुर नमस्ते।
हुन्छ, नमस्कार। अनि मेरो नाम चाहिँ उर्मिला कुमारी राउतै भन्नु पर्ला, उदयपुर गढी गाउँपालिका 8 नम्बर हो।
हजुर
यहाँ यस्तो यो चाहिँ के हो भने म पनि एउटा टिकटक लाइभ होस्ट गरेर बस्ने क्रममा यो बुनुसँग अचानकै भेट भएको नि हाम्रो के हो कसै मार्फत भएको के, अनि भेट भयो।
हजुर हजुर हजुर
भेट भएपछि मेरो लाइभमा 200-300 भ्युवर्सहरू हुनुहुन्छ। अनि भएपछि मैले त्यो उहाँ बुनुको पीडा देखेर अनि आएर रोइ कराई गर्न थाल्नु भएकोले अनि भाइको पनि माया लागेर यही उदयपुर जिल्लाकै हुनुहुँदो रहेछ भनेर अनि मैले चाहिँ माया दयाले अनि युट्युबमा बनाएछ, टिकटकमा पनि अनि सहयोग अब मैले चिनेका जानेका अब देश विदेश जे जति छरिएर रहनुभएका दयालु मायाका खानीहरू अनि मेरो युट्युब टिकटकका साथीहरू पनि सबैलाई मैले अनुरोध गरेँ।
हजुर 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 ओहो हजुर हजुर ओहो
अनि अहिले पनि यसो दिने क्रम माया दया हुनेले दिने क्रम जारी नै छ, दिन्छु भनी नै राख्नु भएको छ, दिइ पनि राख्नु भएको छ, हालिदिइराख्नु भएको छ।
जारी छ। हजुर
अनि मैले रिक्वेस्ट टिकटकमा ल्याएर रिक्वेस्ट गरेर अलिअलि अब पैसा उठाइदिने काम चाहिँ मैले गरिदिएको छु। अब कहाँसम्म के हुन्छ अनि त्यही भएर अनि त्यो मायाले गर्दाखेरि अनि हाम्रो बाबु यहाँनिर टिकटक युट्युबर पनि अनि मेरो बाबु पनि हुनुहुन्छ, उहाँ आफन्ते हो नाताले पनि।
हजुर हजुर
अनि त्यही भएर अनि मैले बहिनीलाई फोन गरेर बुनु बुनु यस्तो यस्तो छ, यहाँसम्म पुग्दाखेरि बा चाहिँ धेरै सहयोग हुन्थ्यो, सबैजनाको सानो सहयोगले गर्दाखेरि यो भाइको ज्यान बच्थ्यो कि भन्ने आशा बोकेर मैले यहाँसम्म ल्याइदिने काम पनि गरेँ र बाबुहरूसँग जुटाइदिएँ।
ओहो हजुर हजुर
अनि टिकटकमा पनि मैले जे जति चिनेकाहरूलाई अझै पनि रिक्वेस्ट गरिरहेको छु। आज पनि टिकटक खोल्दाखेरि यतै बोलाएको छु, अब के हुन्छ सकेसम्म सबैले सहयोग गरिदिनु, हाम्रो सानो सहयोगले गर्दाखेरि कसैको ज्यान बच्छ भने सहयोग गरिदिउँ भनेर आज पनि मैले कुरा गरिरहेको छु।
हजुर हजुर
कुरा गर्ने क्रममा टिकटकमा चाहिँ मैले जारी नै गरेको छु। अब म फेरि युट्युब चाहिँ चलाउँदिनँ, त्यही भएर पनि।
हजुर हजुर
अनि सबैजना देश विदेशमा छरिएर अब नेपालमा पनि हुनेहरू सहयोगी मनहरू जे जति हुनुहुन्छ यहाँहरू सबैले सकेसम्म सबैले सहयोग गरिदिनुहुन्छ भनेर म पनि उहाँहरू सबैजनालाई मेरो तर्फबाट पनि विनम्र अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो सानो सहयोगले धेरै धेरै ठुलो सहयोग पनि गर्न पर्दैन।
ओहो
धेरैले थुकी थुक अरे, एउटाले थुकी थुक अरे, धेरैले थुकी नदी भन्छन्। धेरैजनाले 2 रुपियाँ 4 रुपियाँ दिए पनि धेरै हुन्छ। त्यही भएर
एकै रुपियाँ दिने हो भने पनि 3 करोड नेपाली त 3 करोड हुन्छ, उहाँहरूलाई 3 करोड चाहिए पनि होइन होइन।
र त अनि र त 3 करोड नेपालीले एक एक रुपियाँ दिए पनि हुन्छ, तर त्यस्तो गर्न नचाहँदा रहेछन्। किनभने मैले चाहिँ के गरी पनि थाहा पाएको भने बाबु, मेरोमा त्यो अस्ति यो बुनुलाई तान्दाखेरि 200-150 मान्छे थिए, त्यो कुरा गर्न थालेपछि सबै हिँडेर 40-45 जना रहेका के, त्यस्तो के त्यो दिनुपर्छ भनेर त्यस्तो पनि हुँदो रहेछ।
ओहो अघि तपाईँले यो कुरा गरिहाल्नुभयो, उहाँले के भन्दै हुनुहुन्थ्यो नि अघि मलाई अफ क्यामेरामा, धेरै कति फेक्स पनि होला भनेर म यो मागेर उ गरेको माग्ने यस्तो यस्तो भनेको थियो कि।
कस्तो फेक आइडी बोकेर आएर माग्छिस् भनेर कतिलाई गाली गरेको छन् र टिकटकमा हामीले नि सुनेका छौँ र अरू अरू बिरामीहरूलाई पनि त्यस्तो गर्छन् क्या होइन।
हो
यस्तो म चाहिँ के भन्छु भने दिन मन लाग्छ दिनु, दिन मन नलागे नदिनु, तर त्यसरी गाली चाहिँ गर्न हुँदैन होइन। सबै थोक टिकटकमा देखिसकेपछि त्यो कागजपत्र सबै देखेर सबै थोक हेरिसकेपछि त त्यसो भन्नु हुँदैन नि, त्यो हुन्छ।
हो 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 होइन, कतिपय फेक पनि हुन्छ हुन चाहिँ।
त्यस्तो भएको पनि छ। एकपल्ट त्यो पोखरातिर कता त्यो जिब्रो ऊ भनेर भन्दा भरे पक्रिँदाखेरि जिब्रो रहेछ अरे, त्यस्तो पनि भएको छ, त्यो नभएको होइन।
हो हो
त्यस्तो फेकहरू बनाएर अब ओडाहरूले पनि थाहा नपाएर त्यस्तो गरिदिएको पनि हुनसक्छ, त्यस्तो भएको पनि छ कतिजनालाई। त्यस्तो चाहिँ होइन, यो चाहिँ सत्य तथ्य घटनै हो। अब बुझ्नेहरूले कहाँसम्म बुझेर के गरिदिनुहुन्छ भरिसक
उहाँको चाँडै इलाज होस् भन्ने चाहिँ हामी चाहिँ कामना गर्छौँ।
इलाज होस् भन्ने हाम्रो चाहिँ धारणा हो। स्वास्थ्य लाभको कामना भाइलाई भन्न चाहन्छु म।
कामना हजुर हजुर
अब त के भन्नु र, हामीले सकेसम्म सहयोग गर्न अझै पनि म तयार छु, अब कति गर्न सक्छु त्यही हो भाइ। अब आफ्नो भाग्य कर्मको खेल पनि हो यो भनेको।
एकदम
अब कतिजनालाई कति गर्दा पनि हुँदैन, कतिलाई अब यहाँलाई हेर्नु त कति भयो, त्यस्तो पनि हुन्छ, आफ्नो लक भाग्य हो भने अब।
ओहो त्यही त हो।
र त्यस्तो हुनु अब आफ्नो भाग्य कस्तो छ, भाग्यको खेल दह्रो भाइको कस्तो छ, अब लक पनि हो।
म पनि के अरे दुई शब्द बोल्न चाहेँ, तर मेरो लागि चाहिँ दिदी चाहिँ टिकटकमा पनि यहाँसम्म पनि मेरो लागि दुःख पाइदिनु भयो। टिकटकमा चाहिँ मेरो दिदीले मलाई धेरै भगवान्ले भन्दा पनि बढी साथ दिनुभएको छ।
हजुर
दिदीलाई धेरै धेरै धन्यवाद। र दिदीको घर फ्यामिलीमा पनि राम्रो होस्। दिदीले मलाई रोडमा तानेर कति प्रायले गाली पनि गर्छन्, अर्काको लागि किन यस्तो गरिस् भनेर होइन। कतिजनाले आश्वासन देखायो भने चाहिँ दिदीले चाहिँ वचन पुरा गर्नुभयो। मलाई एकदमै त्यसमा धेरै खुसी छु र मेरो लागि चाहिँ भगवान् भएर आउनु भएको छ दिदी होइन।
हजुर
त्यही भन्न चाहन्छु, सम्पूर्णले सहयोग गरिदिनु होला, सकेको नसक्नेले नराम्रो पनि नबोलिदिनु होला होइन। यतिको बेला चाहिँ धेरै गाह्रो हुँदो रहेछ दिदी।
अनि अब के पनि गर्नुपर्छ भने बाबु, अब हामीले गाउँपालिका भन्दा पनि नगरपालिका रहेछ, वडामा पनि के गर्न सकिन्छ होइन, त्यहाँ पनि सकेसम्म सहयोग माग्न सकिन्छ भने त्यहाँ पनि गरिदिउँ।
हजुर
अनि अब नगरपालिकाको मेयरहरूसँग पनि कुरा राखिदिनुपर्छ। अब बाबुहरूसम्म आइपुगेपछि टेन्सन हुँदैन बुनु र त नि अब बाबु
दिदीले गर्दा चाहिँ अहिले दबाई खाने पैसाहरू दिदीले छुट्याइदिनु भएको छ, रोडमा तानिदिनुहुन्छ। अनिखेर सहयोग गर्नेले गरिरहेको छ, नगर्नेले अब आसपास देखाउनेले पनि देखाइरहेछन् धेरैजनाले मलाई।
होइन, यस्तो हो, सबैजना विदेशीहरू छन्, पैसा हुन्छ भन्नु छैन, तलब आउनुपर्छ उनीहरूको पनि।
छैन।
कतिजनाले अब तलब आएपछि दिन्छु भन्ने पनि छन्, त्यस्तै त हो नि, सबैजनासँग पैसा हुन्छ भन्ने पनि हुँदैन नि।
हजुर। अनि सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने जति पनि सहयोग गर्नुभएको छ अहिलेसम्म मैले फेसबुकमा नाम सायद फोटोसम्म राखेर उ गरिरहेको छु, सम्पूर्णले सहयोग गरिदिनु होला, फोटो सायद नामसम्म उ गरिदिनु होला। र म फेसबुकमा हाल्छु फ्रेम, यहाँ दाईको डायरीमा लेखेर राखेर भए पनि पछि मेरो बुढालाई बचाउन सफल भयो भने चाहिँ म उहाँहरूलाई नै भगवान् मानेर पूजा गर्छु भन्न चाहन्छु।
अनि मैले नि टिकटकमा त्यही भनेको छु, दिन मन हुनेले दिनु, दिन मन नहुनेले नदिनु, तर फेक कमेन्ट आएर फेक शब्दहरू चाहिँ कसैले पनि नगरिदिनु होला प्लिज भनेर म कतिजनालाई रिक्वेस्ट पनि गरिरहेको छु कि।
मलाई अस्ति कुन चाहिँ आइडीबाट हो त्यस्तो हो भने बरु के अरे रत्न पार्कमा बस्न जा भन्ने त्यस्तो शब्दहरू पनि एकदमै नराम्रो लाग्यो कि त्यतिखेर म रोएको पनि, हजुर रोएँ पनि म दिदीसँग, नरौ नानी मान्छेले भन्दाखेरि भन्नुभयो दिदीहरूले होइन।
लाइफमा त्यस्तो आएको थियो है।
त्यस्तो नराम्रो शब्द पनि भयो, तर पनि किनभने चाहिँ मेरो बुढालाई बचाउन सक्छु भने कसैले भनेर केही हुँदैन। म किनभने आफ्नो भगवान्ले हात पाखुरा दिँदा दिँदै म त्यस्तो अब काम गर्न सक्दा सक्दै पनि म त्यस्तो मागेर खाएको त होइन, तर पनि मेरो अवस्थै त्यस्तै भएर चाहिँ।
यस्तो हो, सबैको सोच विचार एउटै हुँदैन संसारमा, सबैको सोच विचार एउटै हुने भयो भने नेपाल पनि कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला। नेता पनि सबै एकै खालका हुँदैनन्, अब ती गायकारहरू पनि सबै राम्रा राम्रा गीत गाउने भन्ने पनि हुँदैनन् हुनु, त्यसमा चाहिँ टेन्सन गर्नु हुँदैन होइन।
हो
सबैजना अब्बलै व्यक्ति भए हाम्रो नेपाल पनि विदेशकै ठाउँमा पुग्थ्यो होला। तर धेरैजना छन् कि बाबु, यो म टिकटकमा पनि धेरै आएर त्यो अब फेक कमेन्टहरू गर्छन्, फेक लेखिदिन्छन्, फेक फेक कमेन्ट कुदाएर हिँड्छन्, त्यस्ता धेरै छन्। त्यस्तोदेखि केही लाग्दैन क्या अब।
तपाईँको यस्तो हुन्छ नि, जस्तै होइन, अब कतिपय मान्छेसँग सम्पत्ति कति नै हुन्छ, धेरै हुन्छ, कतिलाई त्यो गर्न मन भइरहेको हुँदैन क्या। कतिपय मान्छेसँग नहुँदा पनि गर्न मन हुने हुन्छ होइन। र अब भन्छ मान्छेले होइन, अब कसैले के भन्छ कसैले के भन्छ, जस्तै अहिले बहिनी यति पीडामा छ, उसले कसैले देखेको छैन, उहाँको श्रीमान हेर्दाखेरि हट्टकट्टै देखिन्छ, तर उहाँको खुट्टा सुन्निएको छ, उहाँको प्रत्येक रिपोर्टहरू पुरै यहाँ छ। उहाँको भनेको 80% दुइटै मृगौला ड्यामेज र 12%मा मात्र अडिनु भएको छ। र उहाँलाई चाहिँ अब त्यस्ता खालका शब्दहरू रत्नपार्जा के भन् भन्दाखेरि उहाँ त्यसै पीडित हुनुहुन्छ। उहाँलाई त यतिखेर हामीले सान्त्वना दिने बेला, सकेको सहयोग गर्ने बेलामा यस्तो गर्न चाहिँ राम्रो होइन। उहाँहरूले जे थियो हिजोसम्म टिकटकमै होइन भए पनि सहयोगको अपेक्षा गरेर मागेर उहाँहरूले चाहिँ औषधि उपचार गर्न सफल भइराख्नु भएको थियो। र अहिले ठुलो एमाउन्टमा उहाँहरूको चाहिँ खर्च भएर उहाँहरूको चाहिँ के अरे किडनी चाहिँ होइन फेर्ने हुनु भइरहेको छ। त्यो फेर्दाखेरि चाहिँ तपाईँको धेरै नै खर्च लाग्छ, त्यो चान्चुने नै खर्च होइन, तर तपाईँ हामी सबैजना मिलेर सहयोग गऱ्यौँ भने त्यो पक्कै पनि सक्सेस हुनेछ, म यो पनि भन्छु। र कसैले त्यस्तो कमेन्ट नगरिदिनु होला, तपाईँहरूले सक्दो सेयर गरेर सहयोगी मनसम्म पनि पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। र त्यस्तो छ होइन। र अस्ति नै पनि अब जेनजी आन्दोलनमा करोडौँ करोडौँ रुपियाँहरू चाहिँ घरबाट निक्ले, ब्ल्याक मनीहरू, त्यस्ता पैसाहरू चाहिँ यस्ता असली पीडितहरूलाई चाहिँ उपचारको लागि खर्च भइदिएदेखि त्यो धेरै राम्रो हुन्थ्यो। हाम्रो अहिले यो सरकार पनि कता कता के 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 लाग्छ क्या मलाई, यो यस्ता खालका बिरामीहरूलाई चाहिँ यसो छानबिन गरेर अलिकति केही होइन होस्टेमा हैसे गर्न गरेदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने कुराहरू हो होइन। र जाँदा जाँदै बहिनी के भन्छौ लास्टमा?
अब के भन्नु, पैसा हुने त अब बाँच्दो रहेछन्, पैसा नहुनेलाई चाहिँ अब मर्नै पर्ने रहेछ गरिबीको कारणले। अब पूर्व प्रधानमन्त्री केपी ओली उहाँले चाहिँ दुई दुईवटासम्म किडनी फेर्न पाउनुभयो। अब हाम्रो चाहिँ अब यस्तो छ, फेर्न पनि नसक्ने, अब औषधि खाने पैसा पनि नभएर मर्ने दिन आइरहेछ। अब के अब आफ्नै किडनी दिन्छु भन्दाखेरि पनि अब पैसा नभएर चाहिँ सकिरहेको छैन।
आफ्नै किडनी दिन्छु भन्दा पनि
अब हाम्रो नेपाल सरकार यस्तै हुनुहुन्छ, के भन्नु
त्यो पूर्व प्रधानमन्त्री केपी ओलीले त सायद हाम्रो नेपालकै पैसाले फेर्नु भएको होला, उहाँको व्यक्तिगत पैसाले त होइन।
अब सबै जनता नेपाली जनतालाई
ए के जनताकै पैसाले?
जनता लुटेर त हो नि त्यो।
लुटेर अब नेपालीहरूलाई मारेर त्यही भोट चाहिने बेलामा गर्यो, नत्र भने अब यस्तो गरिदिन्छु उस्तो गर्छु भनेर आश्वासन देखायो। अब नेपालीहरूलाई के गर्न सकेको छ र उहाँहरूले चाहिँ अब सबै त्यो जनता लुटेर जनता मारेर खाएर उहाँहरूलाई पुगिरहेछ। त्यही भन्न चाहन्छु। अब के भन्नु र, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला, सकेको हेल्प गरिदिएर मेरो बुढालाई बचाइदिनु होला भन्न चाहन्छु।
र पक्कै पनि सम्पूर्णले सहयोग गर्नुहुन्छ भन्ने आशा नै छ। उहाँ उर्मिला राउत दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद पनि छ होइन, किनभने उहाँले चाहिँ उहाँको पक्कै पनि उहाँको भिडियो हेरेर टिकटकमा लाइभ बसेर उहाँहरू असली पीडित हुनुहुन्छ भनेर उहाँले छानबिन गरेर उहाँहरूले हामीसम्म जोड्याइदिन साथ सपोर्ट गरिदिनु भयो र उहाँले धेरै टिकटकमा चाहिँ धेरैजनासँग चाहिँ होइन सहयोग रकमहरू चाहिँ अब सकेको सहयोगहरू उठाइदिन पनि गरिराख्नु भएको छ। र सबैजना तपाईँ हामी पक्कै पनि मिल्यौँ भने यहाँ भाइको उपचार सक्सेस हुन्छ भन्ने लागेको छ। र जाँदा जाँदै अन्तिममा स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अरू त के भन्नु र, विदेश जे जति जहाँ छरिएर रहनुभएका सबैजनालाई अब नहुनेलाई त के लाग्छ र होइन, उहाँहरूकै छैन, हुनेहरू सहयोगी मनहरूले, तर नहुनेले पनि झन् हुनेले भन्दा त नहुनेले नै सहयोग गर्छन् बाबु, त्यो मैले थाहा पाइसकेको छु।
हजुर हजुर हजुर
तर सहयोगी मनहरूले हाम्रो सानो सहयोगले गर्दाखेरि उहाँको ज्यान बाँच्छ भने सबैजनाले मिलेर, एउटाले थुकी थुक भन्छन्, धेरैले थुकी नदी भन्छन्। त्यसै कारणले गर्दाखेरि सकिन्छ भने जे जति सक्नेहरू जतिहरूले सुन्नुहुनेहरूले सबैजनाले अब 2 पैसा 4 पैसा 100 200 500 जति दिन सक्नुहुन्छ सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै यहाँहरू सबैलाई मेरो तर्फबाट नमन अनि नमस्कार अनि सम्मान गर्दै सबैजनालाई मेरो तर्फबाट रेस्पेक्ट गर्दै हाम्रो सानो सहयोगले भाइको ज्यान बाँच्छ भने सबैजनालाई मेरो तर्फबाट चाहिँ बचाउँ भन्ने आग्रह गर्न चाहन्छु।
एकदमै हामी अब बिरामी भाइलाई चाहिँ त्यति अब अलिकति उहाँलाई बोल्न पनि अब त्यति लगाएनौँ, किनभने उहाँको अलिकति धेरै चाहिँ उ भयो भने सास चाहिँ अलिकति बढ्नेदेखि लिएर हरेक कुरा हुन्छ र बिरामीलाई हामीले त्यति उ पनि गरेको छैनौँ। र आजको भिडियो हामी यति नै राख्दै हामी बिदा हुन चाहन्छौँ। अर्को।